नेपालको भाषिक परिदृश्य र मातृभाषाहरूको अस्तित्व सम्बन्धी आजको यस विशेष विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो आफ्नै पहिचान र संस्कृतिसँग एकदमै गहिरोसँग जोडिएको छ। नेपालका प्रदेश सरकारहरूले सरकारी कामकाजको भाषालाई कसरी संरक्षण र कार्यान्वयन गर्दैछन् भन्ने जटिल तर अत्यन्त महत्त्वपूर्ण विषयमा आज हामी केन्द्रित हुनेछौँ।
आजको यस प्रस्तुतिमा हामी बागमती प्रदेशको ऐतिहासिक कदम, राष्ट्रिय भाषाको खाका, नेपालको वास्तविक भाषिक विविधता, स्थानीय तहका बाधाहरू, शिक्षा र जीविकोपार्जन अनि अगाडिको बाटोबारे सरसर्ती चर्चा गर्नेछौँ।
सुरुवात गरौं पहिलो खण्डबाट, बागमतीको ऐतिहासिक भाषिक उपलब्धि।
तपाईहरूलाई थाहै होला, भर्खरै मात्र बागमती प्रदेशले एउटा गजबको निर्णय गरेको छ। सरकारी कामकाजमा नेपाली भाषा त छँदैछ, अब नेपाल भाषा र तामाङ भाषालाई पनि आधिकारिक रूपमै अपनाइएको छ। सोचौँ त, वैशाख 24 गतेलाई भाषा दिवस भनेर सार्वजनिक बिदा नै दिनु भनेको बहुभाषिक नीतिलाई पानाबाट निकालेर व्यवहारमै उतार्ने कति ठूलो माइलस्टोन हो।
तर पक्कै पनि यति ठूलो परिवर्तन रातारात जादु भए जस्तो भएको त होइन नि। 2080 साल कार्तिक 23 गते प्रदेश भाषा ऐन राजपत्रमा निस्कियो। त्यसपछि 180 दिनको एउटा संक्रमणकालीन समय राखियो ताकि सबै आवश्यक तयारी पूरा गर्न सकियोस्। अनि बल्ल 2081 साल वैशाख 24 गतेदेखि यसको ठ्याक्कै कार्यान्वयन सुरु भयो। एउटा भाषालाई सरकारी कामकाजको प्रणालीमा ल्याउन कति धेरै मेहनत र लगनशीलता चाहिन्छ भन्ने कुरा यो 180 दिनको कानूनी यात्राले प्रष्ट देखाउँछ।
अब लागौं दोस्रो खण्डतर्फ, राष्ट्रिय भाषाको खाका।
बागमतीमा यस्तो निर्णय त भयो, तर राष्ट्रिय स्तरमा यस्ता कुरा कसरी तय हुन्छन् त? खासमा भाषा आयोगले सरकारलाई सिफारिस गर्नुअघि एकदमै कडा मापदण्डहरू हेर्छ, जस्तै त्यो भाषा बोल्ने मानिसहरूको संख्या र घनत्व कति छ, त्यसको आफ्नै स्थापित लेखन प्रणाली छ कि छैन, ऐतिहासिक अभिलेखहरू कस्ता छन्, अनि आधारभूत सेवा र शिक्षामा प्रयोग गर्न सकिने सम्भावना कति छ, साथै सञ्चार प्रविधिमा यो कतिको चल्छ। यी सबै कुरालाई राम्ररी नखेलाइकन कुनै पनि भाषालाई सरकारी कामकाजको भाषा बनाउन योग्य मानिँदैन।
हो, तिनै कडा मापदण्डमा टेकेर आयोगले प्रदेशै पछि आधिकारिक भाषाहरू सिफारिस गरेको छ। जस्तै कोशीमा मैथिली र लिम्बू, मधेसमा मैथिली, भोजपुरी र भज्जिका, अनि बागमतीमा त नेपाल भाषा र तामाङ लागू भइसक्यो। गण्डकीमा मगर ढुट र गुरुङ, लुम्बिनीमा अवधी, थारू र भोजपुरी, कर्णालीमा मगर र खस, अनि सुदूरपश्चिममा डोटेली र थारू। एउटा रोचक कुरा के छ भने 2078को जनगणनाको नयाँ तथ्याङ्क आएपछि यी सिफारिसमा केही फेरबदल पनि भए। जस्तै वक्ताको संख्या कम देखिएकाले गण्डकीबाट भोजपुरीलाई हटाइयो भने कर्णालीमा खस भाषा थपियो। यसले के देखाउँछ भने नीतिगत निर्णयहरू हावाको भरमा होइन, विशुद्ध तथ्याङ्कमा आधारित भएर लिइन्छन्।
अब प्रवेश गरौं तेस्रो खण्डमा, नेपालको वास्तविक भाषिक विविधता।
124 सुन्दा अचम्म लाग्छ नि, 2078को राष्ट्रिय जनगणनाले रेकर्ड गरेको हाम्रो भाषाहरूको कुल संख्या नै यही हो। यति सानो भूगोल भएको हाम्रो देशमा यति धेरै भाषाहरू हुनु भनेको साँच्चीकै नै एउटा अद्भुत कुरा हो। र अझै पनि कतै कुनाकाप्चामा तथ्याङ्कले नसमेटेका केही भाषाहरू अस्तित्वमा हुन सक्छन् भन्ने कुरा हामीले बिर्सन मिल्दैन।
तर बाहिरबाट हेर्दा यो जति रमाइलो देखिन्छ, भित्र अलिक गम्भीर यथार्थ लुकेको छ। ती 124 मध्ये जम्मा 13वटा भाषा मात्रै कुल जनसंख्याको 1% भन्दा बढी मानिसले बोल्छन्। 1 लाखभन्दा बढी वक्ता भएका भाषा 21वटा छन्, तर अर्कोतिर 1000 भन्दा कम वक्ता भएका भाषाहरू पनि 23वटै छन्। यसले के बुझाउँछ भने हाम्रो भाषिक विविधता एकदमै नाजुक मोडमा छ। ठूला र बलिया भाषाहरू त आफै बाँच्न सक्लान्, तर ती साना र कमजोर भाषाहरूको संरक्षण गर्नु भनेको फलामको चुरा चपाउनु जस्तै चुनौती हो।
यही सन्दर्भमा लागौं चौथो खण्डतर्फ, स्थानीय कार्यान्वयनका बाधाहरू।
यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ। हाम्रो संविधानमा मातृभाषाहरूको संरक्षण गर्न र भाषिक विभेद रोक्न कति धेरै प्रगतिशील अधिकारहरू सुनिश्चित गरिएका छन्, तर स्थानीय तहमा पुग्दा यी कुराहरू किन असफल भइरहेका छन् त? नगरपालिकाहरूले किन आफ्नै ठाउँका मातृभाषाहरूलाई कामकाजको भाषा बनाउन सकिरहेका छैनन्?
हेर्नुहोस्, पालिकाहरूलाई सोध्ने हो भने उनीहरू हामीसँग जनशक्ति नै छैन, स्रोत साधनकै कमी छ जस्ता तयारी जवाफ दिन्छन्। तर भित्री वास्तविकता अर्कै छ। खास जरो भनेकै राजनैतिक इच्छाशक्तिको कमी र भाषा जोगाउनुपर्छ भन्ने चेतनाको अभाव हो। मातृभाषालाई सरकारी कामकाजमा ल्याउनु भनेकै त्यसलाई मर्न नदिनु हो भन्ने गहिरो बोध स्थानीय तहमा अझै पनि पलाउन सकेको छैन।
अब लागौं पाँचौं खण्डमा, शिक्षा र जीविकोपार्जन।
कुनै पनि भाषा कसरी बाँच्छ त? ल्याङ्ग्वेज सर्भाइभल अर्थात् भाषाको अस्तित्वको मूल मर्म नै के हो भने जबसम्म कुनै भाषा शिक्षा प्रणालीसँग गहिरोसँग जोडिँदैन र त्यसले मानिसलाई दुई पैसा कमाउन मद्दत गर्दैन, तबसम्म त्यो भाषा साँच्चीकै फस्टाउनै सक्दैन। जीविकासँग नजोडिएको भाषा बिस्तारै हराउँदै जान्छ। उदाहरणकै लागि हेरौँ न, आज अङ्ग्रेजी वा नेपाली भाषाको यति धेरै दबदबा किन छ? किनभने यी भाषाहरू आर्थिक र व्यावसायिक रूपमा एकदमै उपयोगी छन्।
त्यसैले शिक्षामा मातृभाषाको प्रयोग गर्नु भनेको विद्यार्थीलाई सजिलो बनाउनु मात्र होइन, यसले उनीहरूको सृजनात्मक क्षमता त बढाउँछ नै, साथसाथै त्यो भाषाको आफ्नै शब्दकोश र व्याकरण पनि दिन प्रतिदिन धनी र बलियो बन्दै जान्छ। यो भनेको संविधानले दिएको अधिकार पूरा गर्नु मात्र होइन नि, यो त भाषालाई नै संस्थागत रूपमा जरा गाडेर बलियो बनाउने सबैभन्दा अचुक उपाय हो।
अब आउनुहोस् हाम्रो अन्तिम खण्ड अगाडिको बाटो अर्थात् the path फरवर्डतर्फ लागौं।
बागमती प्रदेशले एउटा साह्रै राम्रो सुरुवात गरेको छ, यसमा कुनै शङ्का छैन। तर देशभरि छरिएर रहेका कमजोर र लोपोन्मुख भाषाहरूलाई साँच्चीकै जोगाउने हो भने एउटा छुट्टै सङ्घीय भाषा ऐनको एकदमै तत्काल आवश्यकता छ। संविधानले दिएका अधिकारलाई अझ फराकिलो बनाउन, भाषिक विभेद गर्नेलाई कारवाहीको दायरामा ल्याउन र संरक्षणका नीतिहरूलाई कडाइका साथ लागू गर्न यस्तो ऐन नभई हुँदैन, किनकि बलियो कानून बिना केवल सिफारिसका भरमा मात्र भाषाहरू व्यवहारमा आउन सक्दैनन्।
आजको यस विश्लेषणको अन्त्यमा एउटा गम्भीर प्रश्नमा विचार गरौं। यदि भाषा नै कुनै पनि संस्कृतिको सबैभन्दा ठूलो पहिचान हो भने आजका यी कमजोर र लोपोन्मुख मातृभाषाहरू भोलि सदाका लागि मौन नहोन् भन्नका लागि हामीले आजै कस्ता कदमहरू चाल्न जरुरी छ? सम्पूर्ण देशले नै भाषा संरक्षणका लागि गम्भीर कदम नचाल्ने हो भने हामीले हाम्रो अमूल्य पुर्ख्यौली सम्पत्ति सधैँका लागि गुमाउनेछौँ। यो पक्कै पनि सोच्न बाध्य बनाउने विषय हो, होइन त?